नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान अमेरिका बीचको तनावबारे अपडेट, ठगी मुद्दामा हङकङका सञ्चार उद्यमी जिमी लाईको अपील सफल तर जेलमै रहने, हवाई आक्रमणपछि पाकिस्तानलाई लडाकु समूहको आक्रमणको आशंका, नेपालीहरूलाई विभिन्न देशमा लगेर अनलाइन ठगी कार्यमा लगाउने क्रम बढ्दो, क्युबाको जलक्षेत्रमा अमेरिकी डुङ्गामाथि गोली चलेको प्रसङ्ग अनि पत्रकारको हत्या गर्नेमा इजरायल सबैभन्दा अगाडि रहेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। नेपाली नागरिकलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा लगेर अनलाइन ठगी कार्यमा लगाउने क्रम बढ्दो। थाइल्यान्ड, म्यानमार, लाओस र कम्बोडियाका स्क्यामिङ केन्द्रहरूबाट अहिलेसम्म 392 जनाको उद्धार गरिँदा अझै 309 जना उद्धार प्रक्रियामा। युएई र मलेसियामा पनि लामो समयदेखि कार्यरत कम्प्युटर ज्ञान भएका नेपालीहरू यस्ता गिरोहको मुख्य निशानामा पर्ने गरेको रिपोर्ट। क्युबाको जलक्षेत्रमा अमेरिकी डुङ्गा प्रवेश गरेपछि चल्यो गोली, 4 जनाको मृत्यु। यस घटनाले पछिल्लो समय चिसिँदै आएको अमेरिका क्युबा सम्बन्धमा थप तनाव बढाउने आशंका। सन् 2025 पत्रकारका लागि अहिलेसम्मकै सबैभन्दा घातक वर्ष। पत्रकार हत्यामा इजरायल सबैभन्दा अगाडि। इरानका उच्च कूटनीतिज्ञ अमेरिकासँगको वार्ताका लागि जेनेभा प्रस्थान। परमाणु वार्ता अघि अमेरिकाले इरानमाथि लगायो नयाँ प्रतिबन्ध। इरानले फेरि आणविक हतियार विकास गर्ने प्रयास गरिरहेको जेडी भान्सको आरोप। वार्ताका बीच अमेरिकाको दबावपूर्ण रणनीतिप्रति इरान थप आक्रोशित। कोषको अभावमा दक्षिण सुडानमा 19 लाख विस्थापितहरूको जीवन जोखिममा। हंगेरी र स्लोभाकियाका लागि तेल अभावको खतरा नहुने इयुको भनाई। चीनले 42 देशमा साइबर हमलाको प्रयास गरेको जासुसी नेटवर्कको खुलासा। चिनिया वायुसेनालाई तालिम दिएको आरोपमा अमेरिकाका पूर्व पाइलट पक्राउ। वर्ल्ड न्युज अब विस्तारमा। आकर्षक रोजगारीको प्रलोभन देखाई नेपालीहरूलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा लगेर अनलाइन ठगीको धन्दामा फसाउने क्रम भयावह रूपमा बढ्दै गएको छ। थाइल्यान्ड, म्यानमार, लाओस र कम्बोडियाका स्क्यामिङ केन्द्रहरूबाट अहिलेसम्म 392 जनाको उद्धार गरी स्वदेश फर्काएको परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश अधिकारीले जानकारी दिए। उनका अनुसार अझै 309 जना उद्धार प्रक्रियामा रहेका छन् भने कम्बोडियामा मात्रै 248 जना पर्खाइमा छन्। संयुक्त अरब इमिरेट्स र मलेसियामा लामो समयदेखि कार्यरत कम्प्युटर ज्ञान भएका नेपालीहरू यस्ता गिरोहको मुख्य निशानामा पर्ने गरेका छन्। उनीहरूलाई अनलाइन बेटिङ, क्यासिनो, गेमिङ र क्रिप्टो ठगी जस्ता गतिविधिमा संलग्न गराएको पाइन्छ। तोकिएको कार्य लक्ष्य पूरा गर्न नसकेमा शारीरिक तथा मानसिक यातना दिने, राहदानी खोसेर बन्धक बनाउने र अर्को व्यक्ति नआएसम्म छुटकारा नदिने गरेको मन्त्रालयमा प्राप्त उजुरीहरूमा उल्लेख छ। गैर कानूनी रूपमा म्यानमार प्रवेश गरेका 18 जना नेपालीलाई त्यहाँको अदालतले 1 वर्षको जेल सजाय सुनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार सन् 2022 यता उद्धारको संख्या वर्षेनी बढ्दै गएको छ। अझै कति नेपाली यी देशहरूमा फँसेका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। अब चीनको साइबर हमलालाई गुगलले निष्क्रिय पारेको खबर। गुगलले संगठित र खतरनाक अन्तर्राष्ट्रिय साइबर जासुसी नेटवर्कलाई ध्वस्त पारेको दावी गरेको छ। गुगलले चीनसँग जोडिएको एक ह्याकिङ समूह UNC2814, जसलाई ग्यालियम पनि भनिन्छ, यसले विश्वका 42 देशका कम्तीमा 53 प्रमुख संस्थाहरूको तथ्याङ्कमा अनधिकृत पहुँच बनाएको बुधबार बताएको छ। गुगल थ्रेट इन्टेलिजेन्स ग्रुपका मुख्य विश्लेषक जोन हल्टक्विस्टले यो एक विशाल जासुसी संयन्त्र भएको र यसको उद्देश्य विश्वव्यापी स्तरमा व्यक्तिहरू र विशिष्ट संस्थाहरूको निगरानी गर्नु रहेको बताएका छन्। यो समूह करिब एक दशकदेखि सक्रिय छ। गुगलले यो कुनै उत्पादनको प्राविधिक त्रुटि नभई प्लेटफर्मको दुरुपयोग भएको स्पष्ट पारेको छ। ह्याकरहरूले ग्रिड टाइड नामक एक गुप्त ब्ल्याक डोर स्थापना गरेका थिए, जसका माध्यमबाट उनीहरूले मानिसको नाम, फोन नम्बर, जन्ममिति, मतदाता परिचय पत्र र राष्ट्रिय परिचय पत्र जस्ता निजी तथ्याङ्कहरूमा पहुँच प्राप्त गरेका थिए। हल्टक्विस्टले यो जासुसी नेटवर्कले विशेष गरी सरकारी निकायहरू र दूरसञ्चार कम्पनीहरूलाई आफ्नो निशाना बनाउँदै आएको बताएका छन्। यद्यपि गुगलले तत्काल कारवाही गर्दै ह्याकिङ समूहद्वारा नियन्त्रित क्लाउड प्रोजेक्टलाई बन्द गरिदिएको र उनीहरूको इन्टरनेट पूर्वाधारलाई निष्क्रिय पारेको बताएको छ। यी हमलाहरूको मुख्य उद्देश्य कल डेटा रेकर्ड र एसएमएस सन्देशहरू चोरी गर्नु रहेको बताइएको छ। यसैबीच चिनिया सैन्य पाइलटहरूलाई अवैध रूपमा तालिम दिएको आरोपमा अमेरिकाका पूर्व वायुसेना अधिकारी तथा elite fighter pilot Gerald Brown पक्राउ परेका छन्। अमेरिकी न्याय मन्त्रालयका अनुसार 65 वर्षीय ब्राउनलाई बुधबार इन्डियानामा नियन्त्रणमा लिएको हो। ब्राउन लामो समय अमेरिकी वायुसेनामा सेवा गरेका F-35 lightning द्वितीय प्रशिक्षक पाइलट हुन्। उनीमाथि सरकारी अनुमति बिना चिनिया पाइलटहरूलाई रक्षा सेवा प्रदान गरेको र त्यसका लागि षड्यन्त्र गरेको अभियोग लगाइएको छ। एफबीआईको काउन्टर इन्टेलिजेन्स तथा जासुसी डिभिजनका सहायक निर्देशक रोमन रोजवास्कीले जोगाउने कसम खाएका उनले देशविरुद्ध लड्ने चिनिया पाइलटलाई तालिम दिएर विश्वासघात गरेको आरोप लगाएका छन्। उनले चिनिया सरकारले अमेरिकी सशस्त्र बलका वर्तमान तथा पूर्व सदस्यहरूको विशेषज्ञता प्रयोग गरेर आफ्नो सैन्य क्षमता आधुनिकीकरण गर्न खोजिरहेको दावी गरे। डिस्ट्रिक्ट अफ कोलम्बियाका एटर्नी जेनिन फेरिस पिरोले पनि ब्राउनसहित राष्ट्र विरुद्ध षड्यन्त्र गर्ने जो कोहीलाई कानूनी कारवाही गरिने चेतावनी दिइन्। न्याय मन्त्रालयका अनुसार ब्राउनले 24 वर्ष अमेरिकी वायुसेनामा सेवा गरेका थिए। उनले विभिन्न युद्ध मिसनको नेतृत्व गर्नुका साथै आणविक हतियार डेलिभरी प्रणालीसँग सम्बन्धित संवेदनशील युनिटहरूको कमान्ड समेत सम्हालेका थिए। यस घटनालाई अमेरिकी अधिकारीहरूले राष्ट्रिय सुरक्षासँग सम्बन्धित गम्भीर मुद्दाका रूपमा लिएका छन्। मुद्दा अदालतमा विचाराधीन छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इरानमाथि पुनः एकपटक नयाँ प्रतिबन्ध लगाएको छ। यी प्रतिबन्ध 30 व्यक्ति, कम्पनी र जहाजमाथि लागू गरिएको छ। अमेरिकाको आरोप अनुसार ती व्यक्ति र कम्पनीहरूले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम, ड्रोन निर्माण कार्य तथा गोप्य रूपमा तेल बिक्री गर्न सहयोग गरिरहेका छन्। अमेरिकी अर्थ मन्त्रालयका अन्तर्गतको विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले यी प्रतिबन्धहरूको घोषणा गरेको हो। यसमा इरानको तथाकथित स्याडो फ्लिट भनिने केही जहाजहरू पनि समावेश छन्। यी पुराना तेल ट्याङ्करहरू हुन् जसको प्रयोग इरानमाथि लगाइएका कडा प्रतिबन्धका बावजुद गोप्य रूपमा तेल बेच्नको लागि गरिँदै आएको छ। यी प्रतिबन्धहरूको अर्थ कारवाहीमा परेका व्यक्ति र कम्पनीहरूले अमेरिकामा रहेका आफ्ना कुनै पनि सम्पत्ति वा ब्याङ्क खाता प्रयोग गर्न पाउने छैनन्। कुनै पनि अमेरिकी कम्पनी वा नागरिकले उनीहरूसँग कारोबार गर्न पाउने छैनन्। यद्यपि यीमध्ये धेरैजसो व्यक्तिसँग अमेरिकामा उल्लेख्य सम्पत्ति छैन, त्यसैले यस कदमलाई धेरै हदसम्म प्रतीकात्मक कदमका रूपमा हेरिएको छ। क्युबाको जलक्षेत्रमा प्रवेश गरेको एउटा संदिग्ध डुङ्गामा तटीय सुरक्षामा खटिएको सेनाले गोली चलाएको छ। बुधबार क्युबाको उत्तरी तट नजिक काए फाल्कोनेस क्षेत्रभन्दा करिब 1.6 किलोमिटर उत्तर पूर्वमा प्रवेश गरेको एउटा स्पिडबोटमाथि तटरक्षकहरूले गोली चलाएको हो। घटनामा 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस एपीले जनाएको छ। क्युबाली सरकारले उक्त डुङ्गा अमेरिकाको फ्लोरिडाबाट आएको र क्युबाली जलक्षेत्रमा प्रवेश गरी तटरक्षकहरूमाथि गोली चलाएको बताएको छ। सरकारका अनुसार 10 जना सवार उक्त डुङ्गा क्युबाली जलक्षेत्रमा प्रवेश गरेपछि सैनिकमाथि पहिले गोली प्रहार गरिएको थियो। त्यसपछि भएको जवाफी कारवाहीमा 4 जनाको मृत्यु र 6 जना घाइते भएको बताइएको छ। तटीय सुरक्षामा खटिएका एक क्युबाली सुरक्षाकर्मी पनि घाइते भएको एपीले जनाएको छ। क्युबाली डुङ्गामा सवार सबैजना अमेरिकामा बसोबास गर्ने क्युबाली नागरिक रहेको र उनीहरू टापुमा प्रवेश गरी आतंकवादी गतिविधि सुरु गर्ने उद्देश्यमा रहेको दावी गरेको छ। क्युबाको आन्तरिक मन्त्रालयले डुङ्गामा सवार अधिकांश व्यक्तिहरूको आपराधिक तथा हिंसात्मक गतिविधिसँग सम्बन्धित विगत रहेको जनाएको छ। यात्रुहरूमध्ये अमेजाइल सान्चेज गोन्जालेज र लुअर्डन एनरिक क्रुज गोमेजलाई क्युबाली अधिकारीले आतंकवादसँग सम्बन्धित गतिविधिमा संलग्न रहेको आरोपमा खोजी सूचीमा राखेको उल्लेख छ। घटनामा पक्राउ परेका डुनियल हर्नान्डेज सान्तोसले सशस्त्र घुसपैठ गर्न अमेरिकाबाट पठाएको भनेर बयान दिएको समेत क्युबाले बताएको छ। मृतकमध्ये एकको नाम मिचेल ओर्टेगा कासानोभा रहेको बताइएको छ। अन्य केहीको पहिचान खुलाइएको भए पनि 3 जनाको पहिचान अझै सार्वजनिक गरिएको छैन। घटनाबारे अनुसन्धान जारी रहेको मन्त्रालयको भनाइ छ। यस घटनाबारे अमेरिकाले गम्भीर ढंगले बुझिरहेको अधिकारीहरूले बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले घटनाबारे जानकारी प्राप्त भएको र अमेरिकी पक्षले आफ्नै तर्फबाट तथ्य संकलन गरिरहेको बताएका छन्। उनले घटनामा संलग्न व्यक्तिहरू अमेरिकी नागरिक वा स्थायी बासिन्दा हुन् कि होइनन् भन्नेबारे पुष्टि गर्न खोजिरहेको बताए। खुला समुद्रमा यस्ता गोली हानाहानका घटना अत्यन्त असामान्य भएको पनि उनले बताएका छन्। घटनाबारे गृह मन्त्रालय र कोस्ट गार्डले अनुसन्धान गरिरहेको उनले बताएका छन्। उपराष्ट्रपति जेडी भान्सले पनि व्हाइट हाउसले घटनालाई नजिकबाट नियालिरहेको बताएका छन्। यस घटनाले पछिल्लो समय चिसिँदै आएको अमेरिका क्युबा सम्बन्धमा थप तनाव बढाउने आशंका गरिएको छ। खुला समुद्रमा क्युबाली तटरक्षक र अमेरिकी झण्डा बोकेका स्पिडबोटबीच झडप हुने घटना विगतमा पनि देखिए पनि यात्रुले सैनिकमाथि गोली चलाएर मृत्यु हुने घटना भने पछिल्लो समय दुर्लभ मानिएको छ। मिडिया स्वतन्त्रतामाथि निगरानी राख्ने संस्था कमिटी टु प्रोटेक्ट जर्नलिस्ट सीपीजेले सन् 2025 पत्रकारका लागि अहिलेसम्मकै सबैभन्दा घातक वर्ष बनेको जनाएको छ। बुधबार सार्वजनिक वार्षिक प्रतिवेदन अनुसार इजरायलका सैन्य कारवाहीमा कम्तीमा 84 मिडियाकर्मी र पत्रकार मारिएका छन्। यो अन्य कुनै पनि देशको तुलनामा धेरै हो। सीपीजेका अनुसार विश्वभर पत्रकार मृत्युको कुल संख्यामा इजरायल 2/3 भन्दा बढीका लागि जिम्मेवार देखिएको छ। संस्थाले इजरायली सेनामा पत्रकारमाथि आक्रमणबारे दण्डहीनताको स्थायी संस्कृति रहेको आरोप लगाएको छ। प्रतिवेदनले विश्वभर भएका 47 घातक घटना मध्ये 38 घटनालाई इजरायलसँग जोड्दै तीलाई लक्षित हत्याको श्रेणीमा राखेको जनाएको छ। मारिएका अधिकांश पत्रकार प्यालेस्टाइनी मूलका रहेको सीपीजेले उल्लेख गरेको छ। साथै इजरायली हवाई आक्रमणका क्रममा यमनका पत्रिका कार्यालयका कार्यरत 31 कर्मचारी पनि मारिएको प्रतिवेदनमा भनिएको छ। सीपीजेले सन् 1992 देखि अभिलेख राख्न थाले यता कुनै पनि सरकारले यति ठूलो संख्यामा पत्रकार मारेको यो पहिलो पटक भएको दावी गरेको छ। संस्थाले गाजा क्षेत्रमा कडा प्रेस प्रतिबन्ध र मानवीय संकटका कारण स्वतन्त्र अनुसन्धान गर्न कठिन भएको पनि औल्याएको छ। समकालीन प्रमाणहरू नष्ट भइसकेकाले गाजामा इजरायलद्वारा जानाजानी लक्षित गरिएका प्यालेस्टाइनी पत्रकारको वास्तविक संख्या कहिल्यै पूर्ण रूपमा थाहा नहुन सक्छ, सीपीजेको वक्तव्यमा भनिएको छ। इजरायलले भने विगतमा आफ्ना सैन्य कारवाहीहरू सशस्त्र समूह विरुद्ध लक्षित रहेको दावी गर्दै आएको छ। हङकङका प्रजातन्त्र समर्थक संचार उद्यमी जिमी लाईले सन् 2022 को ठगी मुद्दामा अपील जितेका छन्। बिहिबार हङकङको पुनरावेदन अदालतले उनी र सह अभियुक्तमाथि लगाइएको दोष सिद्धि खारेज गरिदिएको हो। यसअघि उक्त मुद्दामा लाईलाई झण्डै 6 वर्ष जेल सजाय सुनाइएको थियो। अभियोजन पक्षले उनले आफ्नै निजी परामर्श कम्पनीलाई एप्पल डेलीले भाडामा लिएको कार्यालयमा अवैध रूपमा सञ्चालन गर्न दिएको आरोप लगाएको थियो। यही आरोपका आधारमा उनलाई दोषी ठहर गरिएको थियो। तर अदालतको पछिल्लो निर्णयपछि ठगी सम्बन्धी सजाय हटे पनि 78 वर्षीय लाई तुरुन्त रिहा हुने छैनन्। यस महिनाको सुरुमा उनलाई हङकङको राष्ट्रिय सुरक्षा कानून अन्तर्गत विदेशी शक्तिसँग साँठगाँठ गरेको अभियोगमा 20 वर्ष जेल सजाय सुनाइएको थियो, जसका कारण उनी जेलमै रहनेछन्। लाई बेलायती नागरिक समेत हुन् र उनी बेइजिङका कट्टर आलोचक तथा हङकङको प्रजातन्त्र आन्दोलनका प्रमुख व्यक्तित्वमध्ये एक मानिन्छन्। उनलाई सन् 2020 देखि हिरासतमा राखिएको छ। सन् 1995मा उनले स्थापना गरेको एप्पल डेली बेइजिङको आलोचना गर्ने लोकप्रिय ट्याब्लोइड थियो र हङकङको सबैभन्दा ठूलो प्रजातन्त्र समर्थक पत्रिका बनेको थियो। तर लाई र प्रमुख कर्मचारीहरू पक्राउ परेपछि सन् 2020मा पत्रिका बन्द गरिएको थियो। उक्त ठगी मुद्दामा लाईसँगै उनको मिडिया कम्पनीका पूर्व कार्यकारी वोङ वाई कुङ पनि दोषी ठहर भएका थिए र उनलाई 21 महिनाको जेल सजाय दिइएको थियो। उता गत वर्ष जुनमा अमेरिकाको नेतृत्वमा भएको आक्रमणपछि इरानले आफ्नो आणविक कार्यक्रम पुनर्निर्माण गर्ने प्रयास गरिरहेको संकेत पाएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। सिद्धान्त धेरै स्पष्ट छ, इरानसँग आणविक हतियार हुनु हुँदैन, भान्सले पत्रकारहरूलाई भने। यदि इरानले आणविक हतियार विकास गर्ने प्रयास गरे भने यो अमेरिकाका लागि समस्या हुने र वास्तवमै उनीहरूले त्यसो गर्न खोजिरहेको प्रमाण देखिएको पनि उनले बताए। भान्सको यो बयान बिहिबार जेनेभामा इरानको आणविक कार्यक्रममा वार्ता गर्ने कार्यक्रम रहेको बेला आएको हो। अमेरिकी उपराष्ट्रपतिले राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ ज्यारेड कुस्नरले बिहिबार इरानसँग हुने वार्तामा भाग लिने पनि बताए। ट्रम्पले इरानको आणविक कार्यक्रमलाई कूटनीतिक रूपमा समाधान गर्न चाहेको तर राष्ट्रपतिसँग अन्य विकल्पहरू भएको पनि उनले बताए। दक्षिण सुडानमा सहायता कोषको अभावका कारण 19 लाखभन्दा बढी विस्थापितहरूको जीवन जोखिममा परेको संयुक्त राष्ट्रसङ्घको आप्रवासी मामिला हेर्ने निकायले बुधबार बताएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले विश्वको सबैभन्दा बढी विस्थापन प्रभावित देशमध्ये एकमा दक्षिण सुडानमा मानवीय आवश्यकताहरू नाटकीय रूपमा स्रोतभन्दा बढी भइरहेको बताएको छ। महत्वपूर्ण आर्थिक अभावले दक्षिण सुडानमा 19 लाखभन्दा बढी विस्थापित व्यक्तिको जीवन जोखिममा पारिरहेको छ। आईओएमले एक विज्ञप्ति जारी गरी जानकारी गराएको छ। विश्वको नयाँ सार्वभौम देश दक्षिण सुडान सन् 2011मा स्थापना भएदेखि नै गृहयुद्ध, गरिबी र व्यापक भ्रष्टाचारको चपेटामा छ। वर्षौंको द्वन्द्व, बाढी र अस्थिरताका कारण आफ्नै विस्थापनको सामना गरिरहेको दक्षिण सुडान छिमेकी सुडानमा द्वन्द्वबाट भागेर नयाँ आउनेहरूको व्यवस्थापन समस्यासँग पनि जुधिरहेको आईओएमले जनाएको छ। आईओएमले भनेको छ, सन् 2023 अप्रेलमा सुडानमा युद्ध सुरु भएदेखि 13 लाखभन्दा बढी मानिसहरू दक्षिण सुडानमा प्रवेश गरेका थिए। आईओएमले यसले सीमावर्ती समुदायहरू, देशको अत्यधिक सेवा र कमजोर पूर्वाधारमा ठूलो दबाव सिर्जना गरेको बताएको छ। दक्षिण सुडानले असाधारण बोझ बोकेको छ र कोषको कमीले लाखौंको लागि दिगो समाधानको प्रगतिलाई कमजोर पार्ने जोखिम छ, आईओएम परियोजनाका उपमहानिर्देशक उगोची ड्यानियलले भने। उनले भने, विस्थापित परिवार र पाहुना समुदायहरूले आफ्नो जीवन पुनर्निर्माण गर्ने कोसिस गरिरहेका छन्, तर यहाँ वास्तविक तनाव छ। निरन्तर सहयोग र शान्तितर्फको प्रगति बिना यी समुदायहरूले नयाँ अस्थिरता र विस्थापनको सामना गर्न सक्छन्। आईओएमले सन् 2026 को प्रतिकार योजनाका लागि व्यवस्था गरिएको 29 लाख अमेरिकी डलर सहयोगका लागि निकै कम भएको बताएको छ। संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा ठूलो योगदानकर्ता रहँदै आएको संयुक्त राज्य अमेरिकाले सन् 2025 जनवरीमा राष्ट्रपति ट्रम्प सत्तामा फर्केपछि आफ्नो वैदेशिक सहायता कोष कटौती गरेको छ। अन्य देशहरूले पनि आफ्नो सहयोगको राशिको सीमा कडा गरेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार दक्षिण सुडानका राष्ट्रपति साल्भा किर र उनका लामो समयदेखिका प्रतिद्वन्द्वी रिक माचरका समर्थकहरूबीच हालैका हप्ताहरूमा हिंसा बढेको छ। यसको अधिकांश भाग जोङलेई राज्यमा केन्द्रित छ, जहाँ कम्तीमा 2,80,000 मानिसहरू विस्थापित भएका छन्। द्वन्द्वले दुई ठूला जातीय समूहहरूलाई एकअर्का विरुद्ध उक्साएको छ।
हंगेरी र स्लोभाकियाले हाल द्रुजबा पाइपलाइनबाट हुने रुसी आपूर्तिमा अवरोध भए पनि पेट्रोलियम पदार्थको अभावको जोखिम नहुने युरोपेली संघ ईयूले बुधबार बताएको छ। वैकल्पिक स्रोतहरूले उनीहरूलाई आपूर्तिको व्यवस्था गरेका छन्। ईयूका प्रवक्ताले स्थितिबारे छलफल गर्न विशेषज्ञहरूको बैठकपछि भने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका निकट रहेका केही ईयू नेतामध्ये एक हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले युक्रेनलाई 90 अर्ब युरो अर्थात् 106 अर्ब डलरको ईयूको ऋण र कीवले प्रमुख तेल पाइपलाइन पुनः नखोल्दासम्म रुसमाथि नयाँ चरणको प्रतिबन्ध नलगाउन भिटो शक्तिको प्रयोग गरेका छन्। युक्रेनले पाइपलाइनको काममा जानाजानी आफ्नो खुट्टा तान्न खोजेको आरोप उनले लगाएका छन्। कीवले जनवरीमा रुसी आक्रमणले पाइपलाइन क्षतिग्रस्त भएको बताएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मर्मत अझै पूरा नभएको बताएका छन्। उनले बुडापेस्टले मस्कोसँग यो मुद्दा उठाउन सुझाव दिए र भने युक्रेनको पूर्वाधार विरुद्ध हवाई अभियानको एक भागको रूपमा पाइपलाइनमा धेरै पटक बमबारी गरेको छ। यसबाट पाइपलाइन क्षतिग्रस्त भएको छ र तत्काल सञ्चालन गर्न कठिनाई भएको छ। हंगेरी र स्लोभाकियाले तेलको आपतकालीन भण्डार लिन बाध्य भएका छन्, जुन 3 महिनाको आयातमा सीमित छ। उनीहरूसँग क्रोएसिया हुँदै जाने एड्रिया पाइपलाइन र आपूर्तिका अन्य स्रोतहरू छन्। युरोपेली आयोगका प्रवक्ता अन्ना काइसा इटकोनेनले विशेषज्ञहरूको बैठकपछि भने क्रोएसियाले बैठकमा गैर रुसी कच्चा तेल एड्रिया पाइपलाइन मार्फत हंगेरी र स्लोभाकियामा ढुवानी भइरहेको पुष्टि गरेको छ। उनले भने यो हंगेरी र स्लोभाकियाको लागि उनीहरूको आवश्यकताहरू पूरा गर्न मुख्य वैकल्पिक पाइपलाइन बनेको छ र पाइपलाइनसँग हंगेरियाली स्लोभाकियाली आवश्यकताहरू पूर्ण रूपमा पूरा गर्न आयतन बढाउन पर्याप्त क्षमता छ। उनले भने युक्रेनलाई EU ऋणमा आफ्नो भिटो हटाउन हंगेरीलाई मनाउन के गर्न सकिन्छ भनी उच्च स्तरीय वार्ता जारी छ। बुडापेस्टको विरोधका बावजुद EUका प्रमुख उर्सुला भोन डेर लेयनले मंगलबार युरोपेली संघले ऋणमा कुनै न कुनै रूपमा राम्रो रकम लिने बताएकी छन्। हामीसँग विभिन्न विकल्पहरू छन् र हामी तिनलाई प्रयोग गर्नेछौँ, उनले भनिन्। अब पाकिस्तानको खबर। पाकिस्तानले हालै आफ्नो सुरक्षा व्यवस्था कडा पारेको छ। दर्जनौं शंकास्पद व्यक्तिलाई पक्राउ गरेको छ। अफगानिस्तानमा हवाई आक्रमण गरेपछि लडाकु समूहहरूबाट हुने आक्रमणमा वृद्धि हुन सक्ने आशंका इस्लामाबादले गरेको छ। पाकिस्तानका गृह राज्य मन्त्री तलाल चौधरीले भने जब जब हामी अफगानिस्तानमा रहेका उनीहरूका अड्डाहरूमा आक्रमण गर्छौं, लडाकुहरूले सधैँ प्रतिक्रिया दिने गर्छन्। पाकिस्तानले गत सप्ताहन्तमा अफगानिस्तानमा हवाई हमला गरेको थियो। पाकिस्तानले आफ्नो देशमा भएका आत्मघाती हमलाका लागि जिम्मेवार लडाकुहरूका अड्डाहरूलाई निशाना बनाएको बताएको थियो। पाकिस्तानले अफगानिस्तानले आफ्नो देशमा हमला गर्ने लडाकुहरूलाई शरण दिने गरेको आरोप लगाउँदै आएको छ। काबुलले भने यी आरोपहरूलाई अस्वीकार गर्दै उग्रवाद पाकिस्तानको आन्तरिक समस्या भएको बताउँदै आएको छ। समाचार संस्था रोइटर्सले विभिन्न स्रोतहरूलाई उद्धृत गर्दै पाकिस्तानका गुप्तचर निकायहरूले आगामी दिनहरूमा लडाकु समूहका आक्रमणहरू बढ्न सक्ने भन्दै अलर्ट जारी गरेको बताएको छ। सुरक्षा स्रोतहरूका अनुसार शहरी केन्द्र, बजार, सुरक्षा बल र प्रार्थना स्थलहरू सम्भावित निशाना हुन सक्छन्। एक गुप्तचर अधिकारीले भने हामीले देशभरि खानतलासी अभियानलाई दोब्बर बनाएका छौं। इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावपूर्ण रणनीतिको आलोचना गरेको छ। परमाणु कार्यक्रममा अमेरिका र इरानबीच भइरहेको वार्ताका क्रममा इरानले डोनाल्ड ट्रम्पको धम्कीको कडा आलोचना गरेको हो। तेहरानले सम्झौता सम्मानजनक कूटनीतिबाट मात्र सम्भव हुने बताएको छ। ट्रम्पले मंगलबार आफ्नो सबैभन्दा लामो स्टेट अफ the union भाषणमा इरानबारे उल्लेख गरेका थिए। 100 मिनटभन्दा लामो भाषणमा ट्रम्पले इरानबारे भनेका थिए, उनीहरूले यस्ता मिसाइलहरू विकास गरिसकेका छन् जसले युरोप र हाम्रा विदेशी अड्डाहरूलाई खतरामा पार्न सक्छन्। उनीहरू यस्ता मिसाइल बनाइरहेका छन् जुन चाँडै अमेरिकासम्म पुग्न सक्छ। ट्रम्पका अनुसार उनीहरूलाई भविष्यमा आफ्नो हतियार कार्यक्रम र खास गरी परमाणु कार्यक्रम पुनर्बहाली नगर्न चेतावनी दिएको छ। बुधबार तेहरानले ट्रम्पका यी मुद्दाहरूलाई ठूलो झट्काको संज्ञा दिएको छ। जेनेभामा अमेरिकासँग परमाणु कार्यक्रममा वार्ता गरिरहेको इरानले सम्झौता सम्मानजनक कूटनीतिबाट मात्र निस्कने पनि भनेको छ। तेहरानमाथि दबाव बढाउन ट्रम्पले यस समयमा मध्यपूर्वमा ठूलो संख्यामा अमेरिकी सेना तैनात गरेका छन्। ट्रम्पले यदि इरानसँगको वार्ता असफल भयो भने उनले आक्रमण गर्न सक्ने लगातार धम्की दिइरहेका छन्। अमेरिकी समाचार एजेन्सी एसोसिएटेड प्रेसले सेटेलाइट तस्बिर उपलब्ध गराउने कम्पनी प्लानेट ल्याब्स PVC का केही तस्बिरहरूको समीक्षा गरेको छ। ती तस्बिरहरूमा बहराइनमा अमेरिकी युद्धपोतहरूको ठूलो जमघट देखिएको छ। बहराइन अमेरिकी नौसेनाको पाँचौं जहाजहरूको समूहहरूको आधार शिविर रहेको छ। इरानका विदेश मन्त्री अब्बास अराक्ची र उनको वार्ता टोली बुधबार तेहरानबाट जेनेभाका लागि प्रस्थान गरेको सरकारी टेलिभिजनले जनाएको छ। वासिङटन र तेहरानले इरानको आणविक कार्यक्रमबारे सहमति जुटाउने उद्देश्यका साथ ओमानको मध्यस्थतामा दुई चरणको वार्ता गरिसकेका छन्। अमेरिकाले इरानले युरेनियम प्रशोधन शून्यमा झार्न पटक पटक आह्वान गर्दै आएको छ। यसका साथै इरानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमलाई सम्बोधन गर्न र उक्त क्षेत्रमा रहेका लडाकु समूहलाई समर्थन गर्न पनि माग गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई परमाणु हतियार निर्माण गर्न नदिने बताएका छन्। इरानले बारम्बार आणविक हतियार आफ्नो रोजाई नभएको बताउँदै आएको छ, तर शान्तिपूर्ण उद्देश्यका लागि आणविक प्रविधि प्रयोग गर्ने अधिकार आफूसँग रहेको पनि बताउँदै आएको छ। सम्झौताका लागि इरानमाथि दबाब दिँदै आएका अमेरिकी राष्ट्रपति ट्रम्पले मध्यपूर्वमा महत्वपूर्ण जलसेना परिचालन गरेका छन्। इरानले हालैका दिनहरूमा देशको दक्षिणी क्षेत्र र खाडीमा रणनीतिक रूपमा महत्वपूर्ण स्ट्रेट अफ हर्मुज नजिकै धेरै चरणको सैन्य अभ्यास गरेको छ। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने औपचारिक भ्रमणका लागि इजरायलमा रहेको खबर। भ्रमणका क्रममा इजरायली संसद केनसेट पुग्दा मोदीको भव्य स्वागत गरिएको छ भने संसद भवनभित्रै मोदी मोदीको नारा गुन्जिएको छ। मोदीले संसदलाई सम्बोधन गर्नुअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सम्बोधन गर्दै भारतीय प्रधानमन्त्रीलाई एक महान भारतीय नेताको संज्ञा दिएका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री नेतन्याहुले मोदीको कार्यकालमा दुई देशबीचको सम्बन्धले नयाँ उचाइ छोएको चर्चा गरे। उनले मोदीलाई अङ्कमाल गर्दै भने, म यो भन्न चाहन्छु कि तपाईँ मेरो साथी मात्र हुनुहुन्न, तपाई मेरो भाइ पनि हुनुहुन्छ। मोदीको यो भ्रमणलाई इजरायलले निकै महत्व दिएको छ। उनलाई स्वागत गर्न प्रधानमन्त्री नेतन्याहु र उनकी पत्नी सारा आफै विमानस्थल पुगेका थिए। प्रधानमन्त्री मोदीले इजरायल पुगे लगत्तै सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो सम्मानप्रति आभार व्यक्त गरेका छन्। उनले नेतन्याहु दम्पति विमानस्थलमै आएर स्वागत गरेकोमा आफूलाई सम्मानित महसुस गरेको बताउँदै यो भ्रमणले भारत र इजरायल बीचको मित्रतालाई थप मजबुत बनाउने र दुई पक्षीय वार्ताबाट सकारात्मक नतिजा आउने विश्वास व्यक्त गरे। इजरायली प्रधानमन्त्री नेतन्याहुले पनि सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै मोदीको यो भ्रमणलाई ऐतिहासिक भनेका छन्। उनले आफू र मोदी बीच गहिरो मित्रता रहेको र बारम्बार कुराकानी हुने गरेको उल्लेख गर्दै व्यक्तिगत सम्बन्धले दुई राष्ट्रको हितमा काम गर्ने बताए। भ्रमणका क्रममा दुई देशबीच रक्षा, प्रविधि र व्यापारिक साझेदारीका विभिन्न आयाममा छलफल हुने कार्यक्रम रहेको छ। अब तुर्कीको खबर। तुर्कीको पश्चिमी बालिकेशिर प्रान्तमा बुधबार तुर्कीको वायुसेनाको एक F-16 fighter jet दुर्घटनाग्रस्त भएको छ। यस दुर्घटनामा जेटका पाइलटको मृत्यु भएको रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार स्थानीय समयअनुसार राति 12:56 बजे GMT 21:56 बालिकेशिरको 9औं मुख्य जेट बेस कमान्डबाट उडान भरेको उक्त F-16सँग रेडियो सम्पर्क तथा स्थानको जानकारी हराएको थियो। तुरुन्तै सुरु गरिएको खोज तथा उद्धार कार्यमा विमान दुर्घटनाग्रस्त भएको पुष्टि भएको र यसको भग्नावशेष फेला परेको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको मन्त्रालयले जनाएको छ। पाइलटलाई शहीद घोषणा गर्दै मन्त्रालयले शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। यो घटना इस्तानबुल इजमिर राजमार्ग नजिकै भएको बताइएको छ, जसले गर्दा क्षेत्रमा व्यापक भग्नावशेष छरिएको थियो। टोकियोमा ठूलो संख्यामा जापानी नागरिकहरूले प्रधानमन्त्री सानाई ताकाइचीको नीतिको विरोधमा प्रदर्शन गरेका छन्। यसमा संविधान संशोधनलाई तीव्रता दिने, सैन्य क्षमता विस्तार गर्ने र राष्ट्रिय खुफिया कार्यहरूलाई मजबुत बनाउने जस्ता नीतिहरू समावेश छन्। प्रदर्शनकारीहरूले देशको भविष्यको दिशाप्रति चिन्ता व्यक्त गरेका छन्। यो र्याली विभिन्न नागरिक समूहहरूले संयुक्त रूपमा आयोजना गरेको हो, जसले प्रतिनिधि सभाको दोस्रो सदस्य कार्यालय भवन अगाडि भेला भएका थिए। सहभागीहरूले संविधान संशोधनको विरोध र फासिजमलाई पिंजडाबाट ननिस्काउन जस्ता प्लेकार्ड बोकेका थिए भने युद्ध नहोस् जस्ता नारा लगाएका थिए। फेब्रुअरी 20मा ताकाइचीले संसदमा नीति भाषण गर्दै संविधान संशोधनप्रति आफ्नो दृढ प्रतिबद्धता दोहोर्याएकी थिइन्। उनले जापानको रक्षा क्षमता मूल रूपमा मजबुत बनाउने, घातक हतियारको निर्यात विस्तार गर्ने र राष्ट्रिय खुफिया क्षमता बढाउने कुरा गरेको थिइन्। यी टिप्पणीहरूले जापानी समाजमा व्यापक चिन्ता र आलोचना निम्त्याएको छ। अब सिरियाको खबर। सिरियाली अधिकारीहरूले अल होल नामक हिरासत शिविरमा भएको अराजकता कुर्द नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेसको अचानक र असामञ्जस्यपूर्ण फिर्तीका कारण भएको बताएका छन्। यसले ठूलो संख्यामा मानिसहरू भाग्न पुगेको र सुरक्षा चिन्ता बढाएको छ। इराकी सिमाना नजिकै अवस्थित यो शिविरमा इस्लामिक स्टेटका संदिग्ध लडाकुहरूका आफन्तहरूका साथै विस्थापित नागरिकहरूलाई राखिएको थियो। सिरियाली अधिकारीहरूले जनवरीको मध्यतिर आइएससँग भएका विभिन्न सम्झौतापछि पूर्वोत्तर क्षेत्रमा आफ्नो सुरक्षा उपस्थिति बढाउँदै शिविरमा प्रवेश गर्न थालेका थिए। पत्रकार सम्मेलनमा गृह मन्त्रालयका प्रवक्ता नुरेद्दिन अल बाबाले सिरियाली सेनाका युनिटहरू शिविरमा प्रवेश गर्न तयार हुँदै गर्दा आइएसले केही घण्टा अघि नै पूर्व सूचना बिना नै फिर्ता लिएको बताए। सेनाले शिविरमा पुग्दा यो अराजक तरिकाले खोलिएको पाइएको बताएको जानकारी दिए, जसले गर्दा ठूलो संख्यामा अनियमित रूपमा मानिसहरू बाहिरिएको बताए। उनका अनुसार शिविरको 17 किलोमिटर लामो परिमिति बारमा 138 भन्दा बढी ठाउँमा तोडफोड भएको थियो, जसले चीन जानका तस्करी मार्गहरूबाट ठूलो स्तरमा आवजावत हुन दियो र सार्वजनिक सुरक्षालाई लगभग जोखिममा पारेको थियो। पहिलेको अनुमान अनुसार शिविरमा करिब 23,500 व्यक्ति थिए, तर सेनाले प्रवेश गरेपछि गरेको स्थलगत मूल्याङ्कनले संख्या फरक देखाएको बताए।
अल बाबाले शिविरका बासिन्दाहरूमाथि अन्धाधुन्द र सामूहिक आरोप लगाउने गरेको उल्लेख गर्दै सिरियाली कानूनले सामूहिक सजायलाई निषेध गरेको र व्यक्तिलाई अपराधको लागि न्यायिक प्रक्रिया मार्फत जिम्मेवारी निर्धारण गर्ने बताए। सिरियाली अधिकारीहरूले शिविरको नियन्त्रण लिनुभन्दा पहिले अन्तर्राष्ट्रिय संगठनहरू र सिरियाली अधिकारीहरूले आइएसद्वारा वर्षौंदेखि सञ्चालित यो शिविरमा मानवीय तथा सुरक्षा अवस्था बिग्रदै गएको चेतावनी दिएका थिए। अल होल शिविर पूर्ण रूपमा खाली गरी बन्द गरिएको छ, जसमा रिपोर्टहरूले सबै बाँकी सिरियाली तथा विदेशी परिवारहरूलाई व्यवस्थित काफिला मार्फत स्थानान्तरण गरिएको पुष्टि गरेका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।